मेलामा गएको लुगा धुनु पर्यो भने चाहिँ मैले त लुगाहरू चाहिँ रेडी बनाइसकेको छु, देख्न सक्नुहुन्छ होइन। अब हुने फागुन 21 गतेको चुनावमा चाहिँ जसले मतदान गर्नुहुन्छ उहाँ सबैजनाले चाहिँ घन्टी चिन्हमा चाहिँ आफ्नो ठाउँबाट भोट हालिदिनु होला। अनि सब यता देख्न रे दाइहरूले नयाँ चस्मा लगाइसक्यो, जरा देख कि तू भी इधर देख बे। ए गया गया हमारा, देखो ना जरा इधर देखो ना गाइस, देखो ना देखो ना। मुगलान हेर जाँदैछु सानो तिमीलाई सम्झेर। Guys, welcome to my new video. I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु। अनि सुरुमा यो चस्मा लगाइदिइहालौँ किनकि आँखामा चाहिँ धेरै घाम परेर बोल्ने अप्ठ्यारो भयो होइन। जस्तो लाग्यो ठ्याक्क मैले चाहिँ होइन हिजो मेलाबाट ल्याएको चस्मा पनि लगाइसकेको छु, देख्न सक्नुहुन्छ होइन। कस्तो देखेको छ यसो कमेन्ट डाउन बिलो होइन। अनि घाम चाहिँ यतातिरबाट बवाल लागिरहेको छ क्या, त्यही भएर चाहिँ यसो चस्मा लगाएपछि त छेल्छ नि त, त्यही भएर चाहिँ चस्मा लगाएर भ्लग बनाइरहेको छु होइन। अनि अहिले चाहिँ म त्यस्तै खाजासाजा खाएर बसिरहेको थिएँ। अब चाहिँ हिजो मेलामा गएको लुगा धुनु पऱ्यो भने चाहिँ मैले त लुगाहरू चाहिँ रेडी बनाइसकेको छु, देख्न सक्नुहुन्छ होइन। अब बुढी भएको त बुढीले धोइदिन्छ होला, आफू त बिहे नै गरेको छैन, त्यही भएर चाहिँ आफूले धुनुपर्ने हुन्छ। तर पछि म धुँदिनँ फेरि, बिहेपछि त बुढीले धोइदिन्थ्यो नि होइन, त्यहाँ
अच्छा, हमको सिखा रिया है।
आफै धुनुपर्ने हुन्छ। अब चाहिँ यसलाई चाहिँ बोकेर चाहिँ लानुपर्ने हुन्छ होइन, किनभने धुनु पऱ्यो नि त। अनि म तपाईँहरू जस्तो फोहोरी होइन नि त, फेरि म त्यो एकपल्ट लगाएपछि 10 पल्ट धुने, ए सरी एकपल्ट धोएपछि 10 पल्ट, म त एकपल्ट लगाएकै धोइहाल्ने खालको मान्छे। त्यही भएर चाहिँ म अब चाहिँ धुनुपर्ने हुन्छ यसलाई, यो लुगाहरूलाई चाहिँ होइन। अनि अब सुरुमा चाहिँ अब चस्मा यस्तो गरिदिउँ किनकि म अहिले शीतल ठाउँमा आइसकेँ नि, त्यो भएर यतातिर राख्नुपर्ने हुन्छ। अनि ठक्क अब सरफ साबुन केले हुन्छ धुनुपर्ने हुन्छ मैले चाहिँ अब होइन बवाल पारामा। सो मैले चाहिँ यहाँ सुरुमा चाहिँ एउटा सेतो लुगा हाल्नुपर्ने हुन्छ, त्यसपछि अर्को लाएर हालिदिनु पर्ने हुन्छ होइन। फ्याम होइन, मैले चाहिँ यता सरफमा लुगा नि भिजाइसकेको छु, देख्न सक्नुहुन्छ होइन। यी सर्ट टी सर्टहरू सबै बवाल पारामा भिजाइसकेको छु। अब यो एउटा बाँकी रहेको यो टी सर्ट चाहिँ होइन, अब चाहिँ मैले चाहिँ साबुनमा धुनुपर्ने हुन्छ, किनभने चाहिँ अब साबुनमा धुँदाखेरि त अब अरूमा रङ मिसिँदैन नि त, त्यही भएर चाहिँ म साबुनमा धुन्छु। अनि त्यही भएर यो चाहिँ मैले हिजो भर्खर किनेको क्या मेलामा, you can C, देख्न सक्नुहुन्छ। के के लेखेको छ तपाईँहरू आफै पढ्नु होला ब्याकग्राउन्डमा चाहिँ होइन। देख्न सक्नुहुन्छ, हिजै किनेर हिजै लगाइदिएको, म त खतरा मान्छे हो नि फेरि होइन। अनि अब चाहिँ मैले यतातिर चाहिँ अब मैले यो टी सर्टलाई चाहिँ धुनुपर्ने हुन्छ एकदमै बबाल पारामा होइन। गाइज मैले चाहिँ फाइनली लुगा पनि धोइसकेको छ, यता हेर्न सक्नुहुन्छ होइन। मैले सबै लुगा चाहिँ एकदमै चटक्क पारेर दामी पारामा धोइसकेको छु। अनि लुगा धोएको देखाएन किनकि अलिकति यतातिर क्यामेरा अड्याउने अप्ठ्यारो भयो क्या, त्यही भएर चाहिँ मैले लुगा धोएको चाहिँ देखाएन। अब चाहिँ यसलाई लगाएर सुकाउनु पर्ने हुन्छ, अनि त्यसपछि फेरि थालभाँडा धुनुपर्ने छ क्या। काम पनि कति भन्छ गरेछ गरेछ होइन, कुन बेला ट्याक्क ड्याङ्ग लगाएर बिहे गरिदिन्छ नि थाहा पाउँछ भनेर भन्नु हुँदैन होइन। त्यस्तो चाहिँ अहिले बिहे गर्ने उमेर होइन, अहिले पढ्ने उमेर हो, त्यही भएर चाहिँ म पढ्छु होइन। अनि लुगा पनि धुन्छु, सबै काम गर्छु क्या, मलाई सबै काम आउँछ, तपाईँहरूलाई थाहा छैन होला होइन, तर पहिलेदेखि हेर्ने मान्छेलाई थाहा होला म सबै काम गरिरहेको भिडियोहरू हालिरहेको हुन्छु होइन। अब चाहिँ म यो लुगा चाहिँ सुकाउनु पर्ने हुन्छ, अनि त्यसपछि फेरि तपाईँहरूसित भेट्नुपर्ने हुन्छ थालभाँडा धुइभरि है त। म यतातिर गोठतिर आएको छु, गोठतिर चाहिँ यतातिर यो गाईबस्तुले चाहिँ घाँस खाइसक्यो कि सकेन भनेर यतातिर हेर्न आएको छु। घाँस चाहिँ पुरै सबै खाइसकेको रहेछ, पुरै पराल पनि अलिअलि बाँकी राखेको रहेछ, सबै खाइसकेको रहेछ। अब चाहिँ हल्का एक दुई मुठा पराल चाहिँ हालिदिनु पर्ने हुन्छ, अनि त्यसपछि फेरि घरतिर चलिदिनु पर्ने हुन्छ। के हेरेको बाबु? हाँ के हेरे बाबु? के नयाँ चस्मा हेरेको? हेर हेर, नयाँ चस्मा दाइहरू लगाएको हेर्छस् त्यता जरा देख, यता देख्न रे दाइहरूले नयाँ चस्मा लगाइसक्यो, जरा देख कि तू भी इधर देख बे।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ए गया गया हमारा, देखो ना जरा इधर देखो ना गाइस, देखो ना देखो ना, हमको नया चश्मे में सब लोग मिलके देख रहा है, इधर देखिए ना, हमको देख रहा है सभी लोग। सबै मिलेर चाहिँ मलाई हेरिरहेको छ, नयाँ चस्मा लगायो भन्दैमा सबैजना ह्याप्पी भएछ। अब चाहिँ म यतातिरको चाहिँ पराल झारिदिएर चाहिँ पराल झिकेर चाहिँ यिनीहरूलाई हालिदिनु पर्ने हुन्छ। अनि त्यसपछि यसो के हुन्छ तपाईँहरूलाई म देखाउँदै जान्छु नि होइन। कस्तो देखेको हो यहाँ, पुरै अँध्यारो देखिरहेको छ चस्माबाट। खाना गाई घाँस खानु न हजुर, घाँस खानुहोस्, किन यता हेरेको, घाँस खानुहोस्। हस् भनिसक्यो, टाउको हल्लाइसकेको छ, अब खान्छ हेर्नु। अनि म चाहिँ घाँस हाल्दैछु, त्यतातिर बसिरहेको क्या, अल्छी लाग्यो घरमा नि सबै काम सकाएर चाहिँ आएको। अनि त्यही भएर यता एकछिन बसिरहेको छ। अनि अब एकछिन पछि सायद अब फुटबल खेल्न जान्छु होला होइन।
त्यस्तै अहिले चाहिँ 2:30 जति बजिसकेको छ नि, ठक्क चस्मा लगाएर यस्तो पारा पारामा बस्नुपर्ने, चिल पारामा। अनि तपाईँहरूलाई चाहिँ म अब एउटा गीत सुनाउँछु है, रुक्नु। मुगलान हेर जाँदैछु सानो तिमीलाई सम्झेर, मुगलान हेर जाँदैछु सानो तिमीलाई सम्झेर, तिमी उता म यता आउँदो होला मेरो या। के हो गीतै बिर्स्यो, सरी गाइज होइन, गीत बिगारेको नभन्नु होला, यसो जस्ट ट्राई होइन। तर यो मेरो अडियन्स चाहिँ यिनीहरू छ, हेरेको हेर्नु न, हेरेको मेरो अडियन्स चाहिँ यिनीहरू हो क्या। तर स्वरै कस्तो छ खालको छ, कस्तो कहाँबाट राम्रो हुन्छ, त्यही माथि गीत पनि गाउनु नआइरहेको होइन। फेरि वान्स मोर ट्राई। मुगलान हेर जाँदैछु सानी तिमीलाई सम्झेर, तिमी उता म यता, गीतै आएन, के गर्नु। सो तपाईँहरूलाई चाहिँ म एउटा कुरा भन्न चाहेँ, अब हुने फागुन 21 गतेको चुनावमा चाहिँ जसले मतदान गर्नुहुन्छ उहाँ सबैजनाले चाहिँ घन्टी चिन्हमा चाहिँ आफ्नो ठाउँबाट भोट हालिदिनु होला। अनि सबैजनाले चाहिँ मिलेर हाम्रो मेयर साहबलाई, मेयर साहब अहिलेको पूर्व मेयर साहबलाई चाहिँ बालेन शाहलाई चाहिँ सबैजनाले मिलेर प्रधानमन्त्री बनाउनुपर्छ, किनभने उहाँले धेरै राम्रो काम गर्नुभएछ। अनि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट चाहिँ घन्टी चिन्हमा भोट हालिदिनु होला भन्न चाहन्छु। अनि म पनि अलिकति मिल्ने भए त भोट हाल्थेँ, तर किनकि अहिले त मेरो नागरिकता समेत बनेको छ, त्यही भएर मैले चाहिँ भोट हाल्नु मिल्दैन। अनि त्यही भएर चाहिँ तपाईँहरूले जसले मतदान गर्नुहुन्छ उहाँले सबैजनाले कृपया घन्टीमा भोट हालिदिनु होला। अनि सबैजनाले भोट हालेपछि बालेन शाहले पक्कै पनि जित्नुहुनेछ अनि पक्कै पनि यो देश राम्रो हुनेछ। त्यही भएर सबैजनाले घन्टीमा भोट हालिदिनु होला। जय घन्टी भने होइन मैले नि। टक्क यिनीहरू चाहिँ मेरो भाषण सुनिरहेको छ होइन, भाषण सुनेको होइन तैँले मेरो, हेर्नु न, हेरेको भाषण सुनेको होइन, हो कि होइन भन् त, हो होइन, हो होइन, हो भन् त, यता हेर, कता यता हेर। मेरो भाषण सुन्ने जे छ सबैजनाले घन्टीमा भोट हालिदिनु होला। अनि अब चाहिँ म यसो घरतिर जानुपर्ने हुन्छ। घाँस चाहिँ हेर्नु न,